भाग्यमानीले मात्र देख्न पाउने सरस्वती नदीको मुहान, माना गाउँ र भीमले द्रौपदीलाई हिँड्न गाह्रो भयो भनेर हालिदिएको एकदम विशाल ठुलो ढुङ्गाको पुलहरूको भिडियो मैले देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले हजुरहरूलाई सबैभन्दा पहिला माना गाउँको बारेमा भन्न गइरहेको छु। उत्तराखण्डको चमोली जिल्लामा बद्रीनाथ धामबाट करिब 3 किलोमिटरको दूरीमा अवस्थित माना गाउँ र त्यहाँ रहेको सरस्वती नदीको मुहान ऐतिहासिक, धार्मिक र पौराणिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यस सम्बन्धी केही रोचक र महत्त्वपूर्ण जानकारीहरू मैले हजुरहरूलाई भन्न गइरहेको छु। माना गाउँ भारतको पहिलो गाउँ, यसलाई पहिले भारतको अन्तिम गाउँ भनिन्थ्यो, तर अहिले आधिकारिक रूपमै भारतको पहिलो गाउँ first village of the India भनिन्छ। यो भारत र तिब्बतको सिमाना नजिकै समुद्री सतहबाट करिब 3200 मिटरको उचाइमा अवस्थित छ। भोटिया समुदाय यहाँ मुख्यतः भोटिया जनजाति बसोबास गर्छन् र यहाँका मानिसहरू हिउँदमा चिसो कारण तल्लो भेगमा सर्छन् र गर्मी लागेपछि मात्र गाउँ फर्कन्छन्। पौराणिक सम्बन्ध यो गाउँको सम्बन्ध महाभारतसँग जोडिएको छ भनिन्छ। पाण्डवहरू स्वर्ग जाने क्रममा यही गाउँ गएका थिए, हुँदै गएका थिए। सरस्वती नदीको मुहान र केही तथ्य। नदीको उत्पत्ति। सरस्वती नदी माना गाउँकै नजिकै पहाडको ढुङ्गाहरूको बीचबाट ठुलो गर्जनका साथ बाहिर निस्किएका छन्। यो दृश्य निकै आकर्षक र एकदम दुर्लभ छ, किनभने अन्य ठाउँमा सरस्वती नदी प्राय गुप्त वा लोप भएको देखिन्छ। र माना गाउँकै सरस्वती नदी र अलकनन्दा नदीको सङ्गम हुन्छ, जसलाई केशव प्रयाग भनिन्छ। व्यास गुफा र श्रापको कथा। पौराणिक कथा अनुसार जब महर्षि र वेदव्यासीले व्यास गुफामा बसेर महाभारत लेख्दै हुनुहुन्थ्यो, सरस्वती नदीको पानीको आवाजले गर्दा उनलाई बाधा पुग्यो र व्यासजीले नदीलाई शान्त हुन आग्रह गरे, तर सरस्वती नमानेपछि उनले नदीलाई लुप्त हुने श्राप दिएका थिए। त्यसैले यो नदी केही दूरीसम्म मात्र देखिन्छ र पछि अलकनन्दामा मिसिएर गुप्त हुन्छ र यस नदीलाई अनि कुनै पनि ठाउँमा देख्न सकिँदैन। एकैचोटि आएर हामीले चाहिँ प्रयागराजमा चाहिँ यो नदी मिसिएको देख्न सकिन्छ। र यसको मुख्य आकर्षण भनेको यो सरस्वती नदीमाथि यति ठुलो एउटै मात्र ढुङ्गाको पुल छ, जुन एउटा विशाल ढुङ्गाको प्राकृतिक पुल छ। भनिन्छ स्वर्ग जाने क्रममा द्रौपदीलाई नदी तर्न गाह्रो भएपछि भीमले यो ढुङ्गा राखेर पुल बनाएका थिए। यो हेर्दा साँच्चीकै नै एकदमै डरलाग्दो छ। तल एकदमै 200-300 मिटर गहिराइमा सरस्वती नदी गर्जनसहित बगिरहेकी छिन् भने माथि एउटा ठुलो पत्थर मात्रै छ, त्यो पत्थरले मात्रै अडाएको छ। तर माथि अब मान्छेहरू यति भिड भएर तल हेर्छन्। ढुङ्गाले अलिकति मात्रै अल्झाएको छ। हजुरले सायद यो भिडियोमा देखिसक्नु भएको छ होला। यो चाहिँ एकदमै अलौकिक नै छ होइन, अलौकिक नै छ। यो चाहिँ एकचोटि मलाई लाग्छ होइन, यदि सकिन्छ समय छ भने यो ठाउँमा एकचोटि अवश्य पनि जानु होला है त साथीहरू। माथि एउटा ठुलो पत्थर मात्रै छ, त्यो पत्थरले मात्रै अडाएको छ, तर माथि अब मान्छेहरू यति भिड भएर तल हेर्छन्। ढुङ्गाले अलिकति मात्रै अल्झाएको छ। हजुरले सायद यो भिडियोमा देखिसक्नु भएको छ होला। यो चाहिँ एकदमै अलौकिक नै छ होइन, अलौकिक नै छ। यो चाहिँ एकचोटि मलाई लाग्छ होइन, यदि सकिन्छ समय छ भने यो ठाउँमा एकचोटि अवश्य पनि जानु होला है त साथीहरू।
आप भी गए थे स्वर्ग?
छैन नदी उदी, यी नदी भनेको बद्रीनाथमै गर्छन्।
हजुरले यो पाँच पाण्डवको मूर्ति देख्नु भएको छ र अगाडि कुकुर देख्नु भएको छ। यो चाहिँ महाभारत कालमा पाण्डवहरू स्वर्ग गएको बाटो हो। यसमा चाहिँ सबै पाण्डवहरूको मूर्ति बनाइएको छ। यही बाटो हुँदै पाण्डवहरू स्वर्ग लागेका हुन् भन्ने एउटा जनविश्वास रहेको छ। हेर्नुहोस् है, सबैको एकदमै ठुलो मूर्ति बनाइएको छ। सायद पहिला स्वर्ग गएको बाटो हुन सक्छ, किनकि सरस्वती नदीको मुहान हेर्दा र द्रौपदीलाई त्यो खोला तर्न गाह्रो भयो भनेर भीमले उचालेर हालेको ढुङ्गाहरू हेर्दाखेरि चाहिँ साँच्चै नै यो ठाउँ अलौकिक जस्तो लाग्छ। हेर्नुहोस्, तल अलकनन्दा नदी बगेकी छन् र सरस्वती नदी पनि मुहान यहीँ भएको र त्यहीँ अलकनन्दीमा गएर मिसिएकी छिन् र त्यसपछि हामीले सरस्वती नदीलाई देख्न सकिँदैन। पाँच पाण्डवहरू स्वर्ग जाने क्रममा यसरी गएको रहेछन्। साँच्चीकै एकपटक आउने ठाउँ, घुम्नुपर्ने ठाउँ नै रहेछ यो। बद्रीनाथ मन्दिर पनि यसको नजिकै छ। बद्रीनाथ मन्दिरबाट मात्रै 3 किलोमिटरको दूरीमा रहेको छ। र यसपछि यो माना गाउँपछि चाहिँ अनि अलिकति हिँडेपछि चाहिँ तिब्बतको बोर्डर आउनेछ। पहिला चाहिँ यस गाउँलाई चाहिँ भारतको अन्तिम गाउँ भनेर भन्ने रहेछ, तर आजकल चाहिँ यसलाई चाहिँ पहिलो गाउँ भनेर चाहिँ आधिकारिक रूपमै भनिएको रहेछ। यसरी यो सरस्वती नदीको मुहान हजुरले जो देख्नुभयो होइन, यो चाहिँ लाग्छ मलाई साँच्चै नै यो भाग्यमानीले मात्रै देख्ने हो, किनकि हिमालको यति ठुलो ठुलो पहाडबाट यस ठाउँमा मात्र देखिएको छ यो नदी। अनि तल, यहाँभन्दा तल अलिकति तल अलकनन्दा नदी छ, त्यहाँ गएर मिसिएको छ। यसपछि यो नदीलाई चाहिँ कहीँ कतै देख्न सकिँदैन, एकैचोटि 1000 किलोमिटर तल गएर प्रयागराज जो सरस्वती नदी, यमुना नदी र अनि गङ्गा नदी मिसिएको छ, त्यहीँ गएर चाहिँ सरस्वती नदी मिसिएको।